नेपालको आन्तरिक र बाह्य पर्यटकहरूको मन जित्दै आएको ठाउँ हो बन्दीपुर, जसलाई पहाडको रानीको नाम पनि दिएको छ। पुरानो नेवारी संस्कृति बोकेर बनाएको यहाँको घरहरू यस बन्दीपुरको मुख्य आकर्षणको केन्द्र रहँदै आए पनि यहाँ वरिपरि घुम्न लायकको ठाउँहरूमा थानीमाईको मन्दिर पनि पर्ने गर्दछ, जहाँ तपाईँ बिहानको सूर्योदय र साँझको सूर्यास्तको लागि लोकप्रिय छ भने यहाँ पछिल्लो समय मिनी ग्रेट वालको नाम दिएको यस ठाउँ पनि भाइरल हुँदै गइरहेको छ। कुनै समय तनहुँ जिल्लाको सदरमुकाम रहेको यस बन्दीपुर पृथ्वी राजमार्ग बनेपछि दमौली बजारमा सदरमुकाम सारेपछि पनि सुनसान बनेको थियो, जसपछि बन्दीपुरलाई भूतको सहर पनि भन्ने गरेको रहेछ भने यसलाई आफ्नै मौलिकता जोगाएर अहिले भने सारा नेपालीको घुम्नै पर्ने ठाउँमा आफ्नो नाम लेखाउन सफल भएको छ पहाडकी रानी बन्दीपुर।
ल नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाहिँ यता बन्दीपुर आएको छौँ। अब चाहिँ होटल सोटल बुक भयो, अब चाहिँ बन्दीपुर चाहिँ एक्सप्लोर गर्दैछौँ। टान। ल बन्दीपुरको बजारमा इन्ट्री। यता यता, यो चाहिँ बन्दीपुरको मेन बजार। चिकन। ल बन्दीपुरमा खाजासाजा खाइयो, अब चाहिँ लखरक लखरक हिँड्दैछौँ। एक राउन्ड यता एक राउन्ड उता। यो बन्दीपुर जाउँला के हो, हामी अस्ति यतातिर नि गएको थियो, यता नि गएको थियो, यता नि गएको थियो, यतातिर नि गएको थियो, तर त्यतिर मान्छे अर्कै प्याक थियो। अहिले त के मान्छे छैन र, शनिबारै हो त। डाँडातिर जाने।
यहाँ छ। Hello guys, welcome to our blog Explore Nepal. अहिले चाहिँ हामी बन्दीपुर एक्सप्लोर गर्दैछौँ। अहिले चाहिँ इभिनिङ टाइम भएर होला, पुरै बच्चाहरू मात्रै छ, खेलिरहेछ। You can see here. आज चाहिँ स्याटरडे भए पनि त्यति साह्रो क्राउड पनि छैन क्या। जति पहिला हुन्थ्यो नि क्राउडहरू, त्यस्तो केही पनि छैन। अनि खानेकुराहरू पनि खै के हो, राम्रो खाने ठाउँ पनि भेटेन। उत्सव दाईको कता गयो क्याफे, we haven't seen. को हिस्टोरिकल घरहरू। बन्दीपुरले चाहिँ सबै के एकदम पुरानो स्टाइलको घरहरू छ, सबैमा एकदम आर्किटेक्टहरू के पुरानै एकदम जोगाएरै राखिराख्नु भएको छ आफ्नो कल्चरहरू। Look at here.
ल अब बन्दीपुर घुम्दा घुम्दा यहाँ चाहिँ उत्सव किसीको चिलपिल पारामा यही ठिक छ जस्तो लाग्यो। ल लस्सको रहेछ नि त मजाको बाइक हो। त पछाडि ठाउँ छ, माथि पनि रहेछ,
माथि पनि छ है। भिडियो बनाउनु
बनाइरहेको छु। क्लोज भाइब्स आयो।
यहाँ चाहिँ। सो अहिले चाहिँ हामी रेड कास्टलमा आएका छौँ। मैले चाहिँ
ल फ्राइड राइस, आजको डिनर यही हो। अब यो fried rice with chicken chilli. ल गुड मर्निङ फ्रम बन्दीपुर। अब चाहिँ हामी चाहिँ यो मिनी ग्रेट वाल, अब बन्दीपुर चाहिँ अब पहिला पहिला आइरहेको, लगभग सबै ठाउँहरू त घुमिसकेको छ। नौलो बन्दीपुरमा भनेको त्यही नै होला अब अहिलेलाई। सो हामी मिनी ग्रेट वाल जाँदैछौँ त्यो मन्दिर जाने बाटोबाट माथि उक्लिँदो रहेछ।
यताबाट होइन,
हाम्रो त ठाडै भर्याङ छ भर्याङ त
कताबाट?
यता भर्याङ रहेछ, यस्तो हुँदै झर्दो रहेछ जस्तो लाग्यो मैले यसो विचार गरेँ अहिले। यताबाट माथि रहेछ यो माध्यमिक विद्यालय श्री भान।
स्कुलको साइडबाट।
ल बन्दीपुर कुहिरोले ढाकेको अवस्था। हाम्रो प्रस्थान चाहिँ यता मिनी ग्रेट वालतर्फ जाँदैछौँ। ल आइपुग्यो कि भनेको आइपुग्यो होइन, गुरुङचे डाँडाको वन जङ्गलको ढोडा हो, यस्तो छ।
उता पनि कस्तो मजाको डाँडा रहेछ कि है, तर क्लाउडले छोपेको कि पुरै।
के पुरै छ।
Let's go.
ल बन्दीपुरको भ्यू, पहाडकी रानी बन्दीपुर त्यत्तिकै भनेको र पुरै कुहिरोले छेक्दैछ। ऊ त टावर त्यो रेसोर्ट भएको ठाउँ बन्दीपुर एरिया। र हामी चाहिँ यता अहिले मन्दिर भएको ठाउँबाट ग्रेट वालको लागि हेर्दैछौँ। मन्दिर भएको एरिया यस्तो हरियो छ। यो चाहिँ मन्दिर रहेछ। घन्टी चाहिँ बजाइन्न अहिलेलाई।
ल अहिले चाहिँ हामी ग्रेट मिनी वालमा चाहिँ हेरिरहेको छौँ। धेरै उतासम्म रहेछ, उहाँसम्म रहेछ।
Maybe I'm an alien. Must be something heaven sent. Payback for the love I spent. Oh my, this time I'ma keep it gon' stay fucked up, feel so good. I oh my, the sky underneath my feet, it never looked so good. Oh my, that's right, I'ma keep it up, stay fucked up, that's my mood. Oh my, euphoria.
ल ग्रेट वाल लास्टमा एक नजारा हेरौँ ग्रेट वालको। ड्रोन स्रोन उडायो के अरे। अब चाहिँ हामी लाग्छौँ होटलतिर, होटलतिर जान्छौँ, ब्रेकफास्ट गर्छौँ। मिलेछ भने त्यहाँ एक ड्रोन सर उड्छ के अरे, नत्र उडेन खासै। ड्रोन सर चाहिँ कति लागेन। अब तलतिर झर्ने कार्यक्रम हुन्छ।